नमस्ते अनि welcome to my yes official च्यानलमा यहाँहरू सबैजनालाई स्वागत अनि अभिवादन टक्राउँदै यतिखेरको बसाइमा म तपाईँहरूको अर्पणको साथी सुरेश उपस्थित भइसकेको छु। यहाँहरू के कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा भए पनि आराम रहनुहोला, कुशल रहनुहोला, स्वस्थ अनि व्यस्त पनि रहनुहोला भन्न चाहन्छु। यतिखेरको बसाइमा चाहिँ म दुबईबाट उपस्थित भएको छु र यो मध्यरातिको 12 बजिसकेको छ यतिखेर र म केही भिडियो लिएर उपस्थित भएको छु, केही जानकारी मूलक, जुन पत्रकार दिवाकर शाहलाई चाहिँ जुन किसिमको वीरगन्जमा चाहिँ जुन किसिमको दुर्व्यवहार भयो होइन, त्यो जुन दृश्यहरू देख्यौँ होइन, जुन सम्प्रेषण गर्दै गरेका भिडियोहरूमाथि चाहिँ उस त्यहाँका जनप्रतिनिधि अथवा चाहिँ कुनै पनि त्यहाँका भनौँ न एउटा नेताका झोलेहरूले चाहिँ त्यहाँका बासिन्दाहरू नै मिलेर चाहिँ पत्रकारमाथि हातपात गरेको अवस्था, त्यो दृश्यले एकदमै दर्दनाक भिडियोले चाहिँ हामी सबै नेपाली जनताहरू यतिखेर चिन्तित छौँ कि पत्रकारमाथि पनि यो किसिमको हमला हुन्छ भने सर्वसाधारण माथि के होला होइन। यो चाहिँ एउटा एकदमै चुनौतीपूर्ण विषय छ। यो नेपाल सरकारले ध्यानाकर्षण अवश्य पनि गर्नुपर्ने हुन्छ। जुन किसिमका त्यहाँ दृश्यहरू देख्यौँ, जुन दिवाकर माथि चाहिँ हातपात गरिएको, क्यामेरा खुसिएको, ती दृश्यले गर्दाखेरि साँच्चीकै हामी नेपालीहरूको मन रुएको छ। दिवाकर यदि निडर पत्रकार हुनुहुँदो रहेछ। हुन त मैले 2-3 वर्षदेखि नै उहाँलाई फलो गर्दै आइरहेको छु र उहाँको हरेक रिपोर्टिङहरूदेखि लिएर हरेक न्युजहरू म उहाँले सम्प्रेषण गर्नुभएका हरेक न्युजहरू, इन्टरभ्यूहरू मैले हेर्दै आइरहेको छु। उहाँ एकदमै निडर पत्रकार हुनुहुन्छ। तपाईँलाई म सल्युट गर्न चाहन्छु दिवाकरजी। तपाईँ हामी जहाँ रहे पनि तपाईँको साथमा अवश्य पनि हामी रहनेछौँ, हामी बोल्नेछौँ, हामी बोल्नलाई कहिले पनि डराउने छैनौँ। तपाईँको पक्षमा हामी सदाभर हामी हाजिर छौँ। तपाईँ नडराइकन अगाडि बढ्नुहोस् र नेपाल सरकार भोलिका दिनहरूमा नेपाल सरकारले यी कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। भोलि दिवाकरमाथि केही न केही घटनाहरू घट्यो अथवा चाहिँ कुनै पनि किसिमका त्यहाँनिर यातना अथवा चाहिँ कुनै पनि किसिमका घटनाहरू, दुर्घटनाहरू भयो भने नेपाल सरकारले जिम्मेदारी लिनुपर्ने हुन्छ। किनभने एउटा जनताको प्रतिनिधित्व गरेर चाहिँ एउटा दलाली भ्रष्टाचारहरूलाई को चाहिँ पोल खोल्नको लागि चाहिँ दिवाकर त्यहाँनिर रिपोर्टिङको क्रममा त्यहाँ पुग्दाखेरि जुन किसिमको दिवाकरको क्यामेराम्यान लगायत अन्य टिममाथि यसरी दुर्व्यवहार अनि हात हाल्नुको एकदमै ठुलो हात भनेको नै तपाईँको पुलिस प्रशासन अथवा चाहिँ कुनै पनि नेताको झोलेहरूको कारणले पनि हो। यो जुन तस्बिरहरू अहिले सार्वजनिक भएको छ, म यो त भन्दिनँ, कुनै पार्टीको नाम लिँदिनँ, तैपनि यी ठुल्ठुला नेताहरू भन्नुहुँदा अथवा ठुल्ठुला दलहरूका भरौटेहरू ती जुन भिडियोमा कैद भएका छन्, तस्बिरहरू छापिएका छन् फेसबुक सञ्जाल, सामाजिक सञ्जालभरि नै, जुन एचटिपी खबरका भिडियोहरू पनि देख्न सक्छौँ हामीले। दिवाकरले नै खुद लाइभ गरेका भिडियोहरू अहिले पनि मेरो आँखामा गुन्जिरहेको छ। मैले लाइभ हेरेको थिएँ। म दुबईबाट छु यतिखेर होइन, म दुबईबाट पनि यो आवाज, बुलन्द आवाज गर्दै म यहाँहरू माझसम्ममा उपस्थित भइसकेको छु। पक्कै पनि सबैजनाले यसरी नै भिडियो गरेर दिवाकरलाई चाहिँ हामीले साथ अनि सपोर्ट दिनुपर्छ र यो नालायक सरकारले पक्कै पनि यो देश छोड्नुपर्छ। यो एउटा पत्रकारमाथि यत्रो हुँदासम्म पनि अहिले सरकारले केही पनि बोलेको छैन र अहिले मैले कहीँ पनि कतै पनि देखिरहेको छुइनँ यी पत्रकार महासङ्घका अध्यक्षहरू भन्ने अथवा चाहिँ कुनै पनि एउटा कम्युनिटी होला नि त होइन, एउटा पत्रकार सङ्घको कम्युनिटीहरू होला, कहीँ पनि बोलेको मैले केही पनि देखिरहेको छुइनँ। सायद बोल्नुहुन्छ होला, अवश्य पनि ढिला चाँडो बोल्नुहुनेछ होला पक्कै पनि। र हाम्रो दिवाकरले चाहिँ न्यायपूर्ण रूपमा चाहिँ उहाँलाई सुरक्षित चाहिँ खटाइनको लागि चाहिँ म नेपाल सरकारलाई आह्वान पनि गर्न चाहन्छु। किनभने एक पत्रकारमाथि यसरी रिपोर्टिङको क्रममा यसरी दुर्व्यवहार हात हाल्छन् भने होइन, र पुलिसका पनि त्यहाँ जुन दिवाकरका हामीले कुराहरू सुन्यौँ त्यहाँनिर, इभन दिवाकर पत्रकारलाई पनि पुलिस प्रशासनले पनि सहयोग नगरेको ती दृश्यहरू, ती अवस्थाहरू, पानी समेत नपिलाएका ती दृश्यहरूले हाम्रा मन रुएका छन्। दिवाकरजी, तपाईँ नडराउनुहोस्, हामी छौँ। देश तथा विदेशबाट भए पनि तपाईँलाई साथ अनि सपोर्ट पक्कै पनि हामीले गर्नेछौँ। र यसै गरी तपाईँ नडराइकन चाहिँ अगाडि बढ्नको लागि पनि तपाईँलाई एउटा हौसला बढाउन चाहन्छु। र सबै हामी नेपाली जनताहरूले हेरिसकेका छौँ, तपाईँलाई बुझिसकेका छौँ। तपाईँ जस्तो निडर पत्रकारहरू यदि अरू पनि हुनुहुन्छ भने प्लिज अगाडि आउनुहोला र दिवाकरलाई साथ अनि सपोर्ट अवश्य पनि गर्नुहोला। तपाईँहरू कतिपय यहाँनिर पत्रकारको खोल ओढेर यहाँनिर भ्रष्टाचार गर्नेहरू, पत्रकारिताहरू गर्ने मान्छेहरू पनि छन्, जर्नलिस्टहरू पनि छन् होइन। तर तपाईँ जस्ता निडर पत्रकार चाहिँ हाम्रो देशमा अझै 8-10 जना चाहिन्छ। सायद तपाईँ दुईजना, तिनजना, चार पाँचजना, कतिजना हुनुहुन्छ तपाईँहरू निडर पत्रकारहरू देखिरहेका छौँ। र जति पनि अहिले हामीले रवि लामिछानेको बारेमा हामीले हस्ताक्षर गरिरहेका छौँ, बोलिरहेका छौँ, त्यसै गरी अब हामीले पत्रकार दिवाकर शाहमाथि भएको यो जुन खालको हमला छ, यो हमलामा नै हामीले पक्कै पनि दिवाकरजीलाई साथ दिनुपर्छ। सबैजनाले यो भिडियो सक्दो सेयर गर्नुहोला र नेपाल सरकारसम्म पुगोस्। यी नालायक नेपाल सरकारले चाहिँ आफ्नो हातमा पुलिस प्रशासन नै आफ्नो हातमा लिएर चाहिँ जनतामाथि यी जुन खालको दुर्व्यवहारहरू गरिरहेका छन्, जनतालाई लुटिरहेका छन्, खुले आम तिमीहरूको यो मतलब तिमीहरूको मात्रै यो बिर्दा होइन नेपाल है। यो अहिले कुनै पनि देशमा हेरौँ, एउटा लिडर हुन्छ, राजा हुन्छ, कुनै पनि देशको यदि सुरक्षित दिएको हुन्छ आफ्नो जनताको लागि, आफ्नो जनताको लागि भनेर चाहिँ हरेक डेभलपहरू बनाइरहेका हुन्छन्। तर हाम्रा नि नलायक सरकारहरूले एक लौटी तिमीहरूले लुटिरहेका छौ, तिमीहरू कति दिनसम्म लुट्ने रहेछौ हामी पनि हेर्छौँ होइन। अब हामी जनताहरूको आँखा खुलिसक्यो अब होइन। अब चाहिँ आँखामा छारो हानेर लुट्छु भनेर चाहिँ नचिताए पनि हुन्छ नेपाल सरकारले। र दिवाकरजी, तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँ निडर पत्रकार हुनुहुन्छ, तपाईँलाई हमेसा तपाईँलाई साथ अनि सपोर्ट हामी गर्नेछौँ। तपाईँ नडराउनु होला, तपाईँलाई केही पनि हुन हामी दिँदैनौँ। यदि नेपाल सरकारले तपाईँलाई सुरक्षा खटाउन सक्दैन भने अब जनताले तपाईँको लागि, जनता तपाईँको लागि सुरक्षा को लागि अब उपस्थित हुनेछ। अब यी भ्रष्टाचारीहरूको कसरी फाइल ओपन गरिन्छ भन्ने कुरो अब चाहिँ यिनीहरूले अब हेर्दै जाओस् होइन। सो त्यो कारणले गर्दाखेरि गाइस, अब चाहिँ हामी सबैजनाले भिडियो बनाउँ, यो भिडियो सक्दो सेयर गर्नुहोला। र फेरि पनि सल्युट गर्न चाहन्छु निडर पत्रकार दिवाकरजी, तपाईँको जुन खालको भिडियोले साँच्चीकै म त्यो दिन म लाइभ हेरिरहेको थिएँ, सायद म नेपालमै भएको भएदेखि, सायद म कुनै पनि न तपाईँको नजिकै भएको भएदेखि त्यहाँ आएर म तिनीहरूसँग लड्ने हिम्मत म राखिरहेको थिएँ त्यो अवस्थामा। तर पोसिबल थिएन, म आउट अफ कन्ट्री भएको कारणले गर्दाखेरि पनि मैले सिर्फ तपाईँकोमा सायद मैले यति धेरै कमेन्टहरू पनि गरेको छु। जुन किसिमको तपाईँ लाइभमा हुनुहुन्थ्यो, तपाईँ पानी पानी भन्दै हुनुहुन्थ्यो, तपाईँ पसिना असिना हुनुभएको थियो होइन। जुन ती भेडाहरू, ती नालायक, ती पशुहरूले तपाईँलाई लचार पचार गरेका ती दृश्यले साँच्चीकै त्यतिखेर म लाइभमा यति किटकिटेको थिएँ होइन। म दाँत किट्दै म बसेँ, त्यति बस्नु बाहेक अरू मेरो विकल्प केही पनि थिएन। र यो भिडियो बनाउनलाई मैले हिजो पनि प्लान गरेको थिएँ, हिजो अन्य सामाजिक सञ्जाल फेसबुकतिरबाट पनि मैले पेस्ट गरिसकेको छु। र यो भिडियो युट्युबमा पनि केही बोल्नुपर्छ भन्ने मनसायले चाहिँ आज यो भिडियो लिएर म उपस्थित भएको छु। सबैजनालाई सेयर गर्नको लागि, सपोर्ट गर्नको लागि म अपिल गर्न चाहन्छु। र दिवाकरजी, तपाईँलाई फेरि पनि सल्युट गर्न चाहन्छु। तपाईँ एक सच्चा सपुत, निडर पत्रकार को रूपमा तपाईँ अगाडि बढिरहनु भएको छ। तपाईँलाई शुभकामना र हाम्रो साथ अनि सपोर्ट सधैँभरि हुनेछ। जय नेपाल।